नमस्ते, welcome and welcome back to my channel again. New day new भ्लगको साथमा आज फेरि पनि उपस्थित भइसकेको छु। म चाहिँ पूजा राणा। होप हजुरहरू सन्चै हुनुहुन्छ होला। म, मेरो छोरा कियान अनि हाम्रो परिवार पनि एकदमै सन्चै छौँ साथीहरू। आज चाहिँ स्पेसल म यसरी किन सजिएको छु भन्दाखेरि आज चाहिँ मेरो छेमाको छोरीको ढोकभेट हो। ढोकभेटमा अब हामी जानको लागि रेडी भएको छौँ साथीहरू। रेडी भएर यत्तिको भइरहेको छु। अब छोराछोरी भएपछि साडी लाउने कुरा त्यस्तै भयो, त्यही सजिलो हुन्छ त्यही लाएर जानुपर्ने हुन्छ साथीहरू। त्यही पनि यो सल चाहिँ अलि हेभी नै छ, अनि त्यही भएर गाह्रो हुन्छ कि भनेको साथीहरू। म चाहिँ यसरी रेडी भएको छु। खासै केही त भएन, आफै गरेको अलिअलि लतर पतर दलेको साथीहरू। अब चाहिँ हामी जान्छौँ माथि मेरो मामा घर भएको गाउँतिर हो। ल अब हेर्दै गर्नुहोला साथीहरू, के के हुन्छ कसो कसो हुन्छ देखाउँदै जाने नै छु, हेर्दै गर्नुहोला। ल साथीहरू, अब चाहिँ हामी निस्केको, बुढा चाहिँ आउनुहुन्छ बाइक लिएर। अब म र छोरा चाहिँ निस्के। माया गरिदेऊ ल मम्मीलाई, चुप्पा यति चुप्पा गऱ्यौ, thank you. अब चाहिँ हामी जान्छौँ साथीहरू, हेर्दै गर्नुहोला, स्टे ट्युन। साथीहरू अब चाहिँ हामी हिँड्न लागेको। यहाँ गर्मीमा यसरी हिँडिरहेको नि। ल हेर्नु साथीहरू, साडी लाएर। हेलो माइजू, हेलो भन्नु त।
Hi hello.
ए यहाँ मेरो आमा, यता सासु आमा, यता एउटा भाउजू, यता हाम्रो फुपू।
Hello guys.
hello
Hello guys.
हामी बाउ छोरी हो साथीहरू। हेर्नु त, दाइ हो कि बाबा हो? त्यो हुनुहुन्छ त, हेर्नु त। ल हेलो गाइस भन्नु।
Hello guys.
मेरो कान्छी माइजू यति राम्रो हुनुहुन्छ कि कुरै नगरौँ। यहाँ चाहिँ मेरो बुढा र छोरा। Hello guys, hello. ल हामी पनि अब जान्छौँ यहाँ रेडी भएर। गेटबाट जाऊँ न आज, गेटबाट। फुल लुक्स हाम्रो छेमाको, हाम्रो फुपूको फुल लुक्स। ब्यागको माहौल यस्तो छ अहिलेसम्म। यी गेट अब यहाँबाट हामी प्रवेश गर्छौँ। शुभ विवाह। ल हेलो भन।
हेलो।
ल साथीहरू, अहिले चाहिँ हामी बिहाको घरमा आइसक्यौँ।
बाई बाई।
ए यस्तो छ।
यता पनि यता पनि यता हेर्नु, यता छोरा रुवाएको, यता पनि खिच्देऊ न।
ल अहिले चाहिँ आइसक्यौँ। ल ऊ बाबा उता,
उता बाबालाई पनि हेर्देऊ।
यहाँ यता हेर्नु त, आजको दुलैको बाबा हेलो भन्नु ल। मेरो सानबा भाइ मधेसबाट, मेरो बहिनी हेलो। ल दुलैको आमा मम्मी, मेरो छेमा माइली छेमा हेलो भन्नु त। यहाँ यो स्कुलबाट बिचरा। यहाँ मेरो छोरा र मेरो बुढा। साथीहरू अब फाइनली जन्तीहरू आइसक्नु भएको छ। यो टाढाको जन्ती हो, स्याङ्जाबाट आउनुभएको, त्यही भएर अलि बेर भयो साथीहरू। एकछिन त्यहाँ विश्राम गर्ने होला।
पहिला बाजेले त्यसपछि।
हेलो, तिमीलाई भोक लागेकै हो त?
लाछा के गर्ने छोरीको बिहाले।
दुलैको भाइ र बुहारी, नमस्ते। दुलैको के रे दिदी बिहा गर्न बाँकी, अब यिनकै पालो हो। यहाँ मेरो सानबा, ल यहाँ दुलैको बाजे, यहाँ मेरो ह्यान्डसम भाइ हो। अब म चाहिँ यहाँ जन्तीलाई यसो हल्का भिडियोमा कैद गरौँ भनेर आइरहँ साथीहरू।
ऊ आमाजी आउनुभयो।
म यता बस्छु।
अडाइ।
यहाँ हल्का गफ गाफ हुँदैछ, के के गर्ने कसो कसो गर्ने भनेर साथीहरू।
बाटो छोड्दैन तिमीले, बाटो छोडिदिनुपर्छ नि, बाटो छोडिदिनु।
बजै
खादा लाउने त एउटा
जन्तीलाई हेर्दै यसरी फेरि यता हेलो भन्नु के।
हेलो।
आउँदा आउँदै भयो त।
पर्सिसक्यो, कति पर्सिन्छ र?
यहाँ सजिलो गराइदिएको नि, पहिला पहिलाको जस्तो मगर होइन, अचारको मगर त सोझा भहन सिधा भहन, पहिला पहिलाको बाङ्गे हुन्थे र।
सिधा।
ए पहिला कसरी हिँड्थे?
पहिला पहिला तिम्रो बाजे 4 घन्टा टङ्गाउँथे, 4 घन्टा त्यो घाममा टङ्गाउँथे।
अहिले 2 घन्टा,
अहिले त 2 मिनट नि भयो नि।
अन्त बिचरा म त बिचरा
गर्मी भयो।
होइन धेरै त होइन। त्यो घाम यार काम।
प्रोसेस हुँदैछ साथीहरू,
च्यात्तो छ क्या मामा, अनि यसलाई उ गरेको
जन्तीहरू यसरी उभिनु भयो।
यहाँको कार्यक्रम भ्याइयो। ल
होइन अहिले अहिले हुन्छ। ल आइन् बहिनी, ल स्वागत छ बहिनी ज्वाइँलाई है त।
अलि ढिलो आइपुग्नु भयो।
ल बाजेबाट सुरुवात हुँदैछ अब टिका टालो लाउनको लागि। बजेलाई बोलाउनु नि। दुबोको राम्रो हो नि पैसाको भन्दा त।
बाजेलाई खुट्टा नमस्ते गर, अनि
ढोक पनि भयो, भेट पनि भयो क्या।
नवीन दाई, हामी त सानैदेखि नवीन दाई नवीन दाई भनिरहेको हो नि त।
अब त सोल्टी हो क्या, सोल्टी हो र होइन होला।
नहल्लामै भार बन्ने।
मामाले मलाई 3 वर्षमा भोगेर राख्ने भन्नुहुन्थ्यो कि रे बिचरा।
कान्छा
तेरिका
होइन पछि हो मोटो छ।
केही हुन्न होइन त, ठुलो गराउनु मिल्छ कि।
बाबु यता
ल ल ल ल अब खै के हुन्छ हेरौँ, अब यहाँबाट कतिखेर निक्लिन्छ।
बाबु मैया अलि भएको जति आशीर्वाद दिनु।
ल त ल एकछिन पर्ख न यहाँ परेन आमालाई।
खुसी भयो यताखेरि गिफ्ट पाएर।
म त पर्छेन त्यो हात तर।
हातकै हो।
तिम्रो मम्मीहरूलाई बोलाउने के फुपूहरू आयो त हुन्थ्यो के बेला। पबीहरूलाई बोला त पुष्पे भित्र।
उ त्यो खानु मम्मी।
के अरे भन न आने। ए हुँदै मामी यहाँ
बिरु आऊ माथि तिमी पनि।
अब ऊ त दाइलाई लगाइदिनु।
यता दादालाई।
उहाँ दिदीलाई लगाइदिएको ए फुपूहरू लगाइदिने र कहाँ गरे फुपूहरू सबै?
नमस्ते गर अब।
ल ए ल अब मोती पछि भीमा।
ल यो तपाईँको भएको
पबी कता त्यो जानु कि हुँदैन? पबी कता पबी आउनुहुन्छ? पहिला मिनालाई लाइने कि जोइन लाइने? पहिला त्यही हातले त लाइन जोइलाई होइन छोरालाई बहिनी
माथिको लगाइँदैन टिका, माथिको भएर
ए भयो के भयो
के अरे माथि छ त अझ
केही हुन्न कि केही हुन्न। पबी धेरै खतरा हो। मिना कहिले अब
ढिका बजेर गराउनु र सक्दैन।
नाइल दुखा दिएछ बाबु दाइ।
यति हुँदो रहेछ।
घर है मागा
नि कहिले त रुन पर्यो नि, किनकि
रुन पनि पर्छ के।
उहाँ दिने मान्छे छन् कि दाइ? उहाँ दिने मान्छे छन् कि?
आज तपाईँ थोरै न हो र, अरू दिन्छ न त तपाईँ सम्झिदियो।
घरको मान्छे हो भन।
अहिले गर्मी भएर फेरि अहिले एकछिनपछि पसिनाले सब झर्छ। नखाएर राख्नुहोस् अब। माइजू।
यो झोलामा हालेको नगर न, माला चुच्छ के मान्छेले खेल्छ।
कसलाई दिने हो?
हाम्रो नानीले हुन्न के।
हुँदै हुँदै।
अब एकै ठाउँमा राख, ल एकै ठाउँमा राख जाऊ। ल नानी
यहाँ जन्तीलाई फर्काउन पर्यो नि।
हुन ल।
दिएपछि भित्र राख्नु पर्यो के रे? त्यो त अलि
हो त, एउटा एउटा दिनु।
मलाई थाहा छैन, उतै दिएछु यो।
त्यही राखिदिनु कि त्यही राखिदिनु, लिनुहुन्छ कि नातिनुहुन्छ नाति। कसै खाइसक्नु सुरेश कुनैलाई लगाइदिनु भयो, कुनैलाई लगाइदिनु भयो।
उता।
राख्नु
त्यही राख्दै नि हुन्छ कि सानमा?
मैले राख्दै झोला कहाँ राखेको?
उठामा।
मैले के भन्ने हो अब आजबाट भन्ने हो क्या बल्ल।
सेतो झोलामा हो के भएको? अलि रोक्नु है।
तपाईँलाई के भन्नुपर्छ अनि हाम्रो
उसलाई डल्ली सल्टिनलाई दिनु कि है।
पहिला उहाँको बुहारी, त्यसो त साडु हो।
साढे भाइ साढे चाहिँ।
यता यता लगाइदिनु अब यो 83 सालमा सबै पुरा हुन्छ कि अब होइन?
बधाई छ है त। अब आजदेखि त ढोगेट भयो, अब रमाइलो भयो झन्, अब पक्को भयो के।
अब त पक्को भयो होइन।
ल पाइयो गिफ्ट हो क्या।
भ्याइएको
मलाई कति दुखायो बल्ल बल्ल
सुते हाम्रो घरमा सुतेको
आज त बिहान कति ढिलो उठेको के हो म त बिहामा जाने थाहा भयो जस्तो कति सुतेको होला भने। अरूको मनको कुरा नि बुझ्छ नि।
आहा उहाँ घरमा
छोडे जस्तो
टिका लगाइदिएर मेरो
मैले बाँधिरहेको छु आज। के गर्ने
अरू म त बहिनीदेखि
होइन, त्यस्तै नै गर्दो रहेछ।
म त सुरुमै
यस्तो बुहारीले भने के अरे उसलाई गर्छन् भाइ र बुहारी, बहिनीले बहिनीबाट त ज्वाइँ आउने त्यस्तो हुन्छ क्या। हामीले चाहिँ
बर्थडेको दिन ढोगेट गर्नु।
ढोक्न आएको ढोक पनि गर्दैन नि यिनीहरू त यार।
यता हो कि टिपाउने के टिपाउने
ऊ आउनुहुन्छ है छेमा ऊ।
पापड त उतै हरायो, कता गयो?
कुरुप चाहियो नि फेरि खाएको होइन भन्नु भएन भन्नु नमस्ते गर भने।
कियान कहाँ खेलेको?
हजुर, जाने बेला भयो नि बस्छ भनेर हो क्या हो भान्जीसँग। हेलो गाइस, म निकाले भयो नि हेर्ছি भिडियोबाट। ए मिने यस्तो भयो नि। सुदन गुरुङ गृहमन्त्री। यहाँ आएर बाबु। ल साथीहरू, यो चाहिँ आज ढोकभेट भएको पर्सिपल्ट। आज चाहिँ म पसलमा पनि आइसकेको छु। ढोकभेट चाहिँ एकदमै रमाइलो भयो साथीहरू। अनि लास्टमा इन्डिङ चाहिँ गराएको थिएन, अनि बल्ल पसलमा आज भिडियो एडिट गर्दा गर्दा हालेको छु। कियान चाहिँ मेरो सुत्या छोरा। अनि हाम्रो भिडियो चाहिँ यति नै रहेको छ। एकदमै रमाइलो भयो। मेरो छेमाको छोरी, मेरो बहिनीको ढोकभेट चाहिँ। हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe my channel भन्दै स्वस्थ रहनुहोला, मस्त रहनुहोला अनि व्यस्त रहनुहोला। हजुरहरू पनि हजुरहरूको फ्यामिलीसँग इन्जोय गर्नुहोला भन्दै आजको लागि चाहिँ बिदा हुन्छु। बाई बाई साथीहरू।